धेरै कहिले कति पछि भेट भयो अरे? कति पछि भेट भयो अरे?
2 वर्ष।
के गर्नुभयो?
अब यो टाउको पकाउने।
कालो चस्मा लाउ भन्छ, पिरती लाउन आऊ भन्छ।
कस्तो दामी मलाई यो। Hi everyone, welcome or welcome back to my YouTube channel. This is me Subas and you're watching my video. So आज चाहिँ I'm waiting for my friend, एकजना साथीलाई पर्खिरहेको छु। अनि किन भन्दाखेरि चाहिँ एकजना दिदी हुनुहुन्थ्यो, it's been long time like हामीले भेटेको पनि थिएन। अनि उहाँले चाहिँ इन्भाइट गर्नुभएको थियो। अनि हामी दिदीकोमा जानु भनेर रेडी हुनु हुन आँटेको। अनि म साथी पर्खिरहेको छु। अनि साथी आएपछि रेडी भएर जाने। अहिले चाहिँ हामी गाडी चढिसक्यो, ट्याक्सीबाट जान लागेको। एड्रेस चाहिँ खास हामीलाई लोकेसन चाहिँ याद थिएन, अनि भोइस गर्नुभएको थियो।
हाम्रो घरमा आएको।
अहिले चाहिँ हामी यहाँको कुन ठाउँ यो, ए यहाँको के अरे, खै के भन्छ यसलाई त भन्नै आएन। हामी चाहिँ यहाँ छ।
फेरि नेट पनि नभएको होइन।
अँ त्यही भने, अनि नेट नि छैन हामीसँग। भोइस चाहिँ लाइक लोकेसन चाहिँ भोइसबाट गरेर आएको हो। कस्तो राम्रो जग्गा रहेछ यहाँको एरिया चाहिँ नेपालकै जस्तो छ यहाँको हाउसिङहरू। अहिले चाहिँ हामी ठ्याक्कै ऱ्याङ्गल एरिया आइपुगिसक्यो। यहाँबाट कहाँ लाग्ने रहेछ त्यहाँको एउटा हामी यहाँको होटल देखाउँ भने त नदेखिने रहेछ। झन्डै फिर्केर गयो होइन नदेखेर। जी मेरो युट्युबमा आउनु। हामी चाहिँ भर्खरै भेटाइसक्यो ठाउँ पनि, अनि हिँड्दै गरेको। फाइनल्ली हामी चाहिँ दिदीको रुममा आइसकिसक्यो। दिदीको रुम रहेछ। रेडी के खेलेको अरे?
क्यान्डी क्रस।
आउनु कति गाह्रो हामीलाई यो घर पत्ता लगाउनु,
ए गाह्रो भयो नि,
कति टाइम राखेर आइपुग्यो अरे?
नेट पनि नभएर दिदी पनि।
दिदीलाई देखाउँछु ल। दिदी चाहिँ यता किचनमा।
फोनतिर पठाउ न दिदी।
Welcome to my channel. कस्तो धेरै कहिले कति पछि भेट भयो अरे? कति पछि भेट भयो अरे?
2 वर्ष।
के गर्नुभयो?
अब यो टाउको पकाउने।
ल
यहाँ राखेर मान्छेहरू यहाँ बस्छ।
यो हुक्का मैले बनाऊ ल।
मान्छेहरू यहाँ बस्छ।
हेलो हेलो, देख्नु भएन यता?
देख्यो है, देख्यो मेरो भाइलाई।
तपाईँलाई गर्मी भएको छैन? घरहरू हेर्नु नि यहाँ। तपाईँलाई गर्मी भएको छैन? कालो चस्माबाट देख्दैन होला है? कालो चस्मा गीत गाउनु एकचोटि गाउनु न। कालो चस्मा आउनु। कालो चस्मा के भन्ने
कालो कालो चस्मा,
त्यस होइन, कालो चस्मा यस्तै क्या अझ दुई आउनु त्यो गाउने गायिका आएको छ नि यहाँ तिहारको बेला के त्यो गीत गाउँदा
कालो चस्मा लाउ भन्छ, पिरती लाउन आऊ भन्छ।
होइन। मलाई चाहिँ आधी चाहिँ आउँछ। ओरादीले काम गर्ने ठाउँमा पो आइपुगेछ। पहिले प्रियादीको होटल यहीँ हो नि। खास गरी ऊ यहाँनिर हामी राति आएको छ कि भाइ। यो कहाँ कुन ठाउँ चाहिँ देख्छ न सरलकै त अरे। अब यो ठाउँ मलाई मनपर्छ कि।
सोल्टे कुन ठाउँमा आएको अहिले?
प्ले नै गरेको छैन।
छ ल, चलिरहेको छ।
खै 70 खै हो।
त्यो फोकटी हुन्छ, फोकटी बिग्
ए ए प्ले गर्नु कस्तो राम्रो ठाउँ आएको। प्ले गर्नु,
गरिरहेको छ त।
प्ले गर्नु, मलाई बाटो
गाडी आउँछु, गइरहेको छु भनेको।
प्ले गरेको छैन तपाईँले। अहिले खै त अनि मलाई भने
ऊ छिटो छिटो गाडी आयो, गाडी।
होइन ऊ त्यो रिक्सा नि के बज्यो होला।
के भन्छ?
I think यताबाट नि छ बाटो, यताबाट हो नि त।
भिडियोमा नि म मात्रै निकालेछु।
आउनु। हामी चाहिँ कहाँ हिँडेको रे? पार्क कि आजादी?
आजादी पार्क भन्छ त्यस्तो पार्क आजादी यहाँको भाषा।
आजादी पार्क।
किन भन न।
ओ, के साह्रो गर्मी हो आमा।
मलाई गर्मी भएको छैन। मलाई हेर त गर्मी भएको छ, मलाई पसिना आएको छ।
ल।
केही त देख्दिनँ म त घरमा काम। सो फाइनल्ली हामी चाहिँ पुग्यो किन आजादी पार्कको गेट। अनि हामी चाहिँ गएको कहाँ रे? छोडे यता हेर्दा कस्तो निकालिदिन्छु म चाहिँ के देखेको छैन, सर्लक्कै पारेर। कसो अरे यहाँ ठाउँ? छोडे सर्लक्कै घुमाइदिउँ। आउनु जाने चाहिँ कहाँ अरे? एउटा राम्रो फोटो उता तलको बस्ने जग्गा रहेछ त नि।
खै त्यो ए, त्यो ऊ खेल्ने रहेछ त्यो के अरे?
टेबल टेनिस त्यो नजानु त।
अहिले खुलेर हिँड्छु क्या, खुल्यो।
तिमी बुट लगाएपछि ढङ ढङ गर्छ त। यहाँको ठाउँ चाहिँ ठिकै छ, लास्टै गर्मी। के गर्नु लाग्यो यहाँ? खास गरी यो के होला है, त्यो नेपालमा शिलालेख कि के भन्छ नि, हो त्यस्तो होला क्या। यो मेमोरीको, त्यो मरेको मान्छेको मेमोरीको के के, ए होइन, यो पार्क बनाउनेहरूको चाहिँ रहेछ। यहाँ चाहिँ देख्दो रहेछ मलाई, मान्छे देख्दैन कि त घामले गर्दाखेरि। कस्तो राम्रो यो सर्लक्कै, कस्तो राम्रो देख्दो रहेछ फुलमा। त्यो कहाँ बसेको?
जाउँ त पानी जुस खान।
अनि तिमीले त अनि अघि नै ल्याउनु खोजेको छ, कहाँबाट फेरि यता पर हिँडेर हिँडेर
अब फेरि अर्को प्लेसमा जाने हो।
खोल न। ढिङ। पोखरी भन्दा त खास गरी पोखरी भन्दा त यहाँ राम्रो छ ल। यहाँनिर उसको चाहिँ के छ र यो के अरे, यो के तपाईँहरू के भन्छ सर यसलाई? यो के को रुख भन्छ यिनीहरू? यो गुप्चुप गुप्चुप परेको अरे कि
यसलाई के हो यो? मैले
यो त होइन कि ए यो पनि होइन रहेछ। यिनीहरूलाई के भन्छ तपाईँहरू?
धुपी।
के धुपी? गोब्रे धुपी होइन?
खै गोब्रे त्यो थाहा छैन मलाई, जस्ट धुपी।
ए गोब्रे त सल्लाह पो हो त, धुपी त धुपी नै होला। यहाँनिर अस्ति लास्ट टाइम पनि हामी आएको थियो। अझ गाइज यहाँनिर कस्तो राम्रो जग्गा छ।
कस्तो घाम लागेको आम्मा।
गर्मीले त केही देख्दैन, अहिले मात्रै क्यामेरा मान्छे देख्दैछु मैले। अहिले फेरि देख्न छाडेँ किनकि गर्मी छ। अब चाहिँ म ठ्याक्क सर्लक्कै यहाँनिर माछा।
यसमा फोटो आउँदा यहाँ घाम लागेको छ, घाम लाग्छ।
हजुर कहाँ पोजिदिनु न यत्तिकै भयो उयोमा। यहाँनिर चाहिँ माछा पनि छ, माछा पनि छ। यहाँनिर चाहिँ कस्तो राम्रो बनाएको रहेछ। राति भएपछि राम्रो आउँछ त। कहाँ? ओ यता यता गएर आइहालौँ न, ऊ यहाँबाट उयो लिएर आउँ न, ऊ त्यो दोकान। अनि हामी चाहिँ गर्मी भएर जुस खान आएको। सोल्टीले यहाँभन्दा धेरै पर नजानु।
ए बोल्न
यो चाहिँ जुस बनाउनु खोजेको गाइजले जान्छ जान्छ। ए यस्तो यहाँबाट पो बन्दो रहेछ त है, कस्तो दामी बनाउँदो रहेछ। गर्मी यति छ, यहाँको गर्मी यति छ, पसिना पसिना। हामी चाहिँ जुस खान लागेको यहाँनिर आएर गर्मीले सर्लक्कै भइसक्यो। म चाहिँ हुन्न कि यहाँनिर जतै गए पनि।
यहाँ किन बनाउनु पऱ्यो त? चियर्स।
बाध्यताले गर्मीमा हिँडेको कि रहरले हिँड्यो हौ?
कहाँ हो त्यो जङ्गल चाहिँ?
फेरि आउँदा अहिलेसम्म भनिरहेको थियो क्यामेरा त्यो सकेपछि त सर्लक्कै हिँड्दैछ। हामी आएको चाहिँ यस्तो जग्गामा हो, यो त जङ्गल, ए जङ्गल जस्तो छ। सोल्टी यता यो के को जुस अरे? खास गरी भन्यो भने यो ओरेन्जको हो, अनि उसको चाहिँ ओरेन्ज र लेमन मिक्स हो।
ओरेन्जको जुस। ओरेन्जकै यतिको अमिलो छ, अनि त लेमन र ओरेन्ज कस्तो होला यहाँकोहरूले? तर अमिलो चाहिँ ज्यादा खान्छ भने। हजुर, आमा, कस्तो छाप्री हो, कस्तो जङ्गल हो र यो? है दाइ भन् ल, एकचोटि दाइ भन् त। कस्तो टाटो पानी निस्किन त नि। यता हेर त भाइ,